ल साथीहरू, योभन्दा अगाडिको पार्टमा 1 2 एक्सर्साइजेस गरेर सिधाइसकेको छु। अब 3 र 4 अब हामी गरौँ। ल, यो 1 2 चाहिँ हाम्रो 8 नम्बर पार्टमा र 3 चाहिँ 4 हाम्रो 9 पार्टमा हाम्रो आउँछ, हेर्नु होला। ल, अब 3 नम्बरको अब हामी गरौँ। 3 नम्बरमा हाम्रो यस्तो क्वेसन रहेको छ। 3 को एमा हाम्रो यसरी क्वेसन रहेको छ, root under x square minus 4 by x dx। ए, यो 4 हो, वाइ होइन, 4 हो। ल, यसरी हाम्रो क्वेसन रहेको छ। अब हामीले के थाहा छ यहाँ, सबैभन्दा अगाडि यो 4लाई हामी 2 को स्क्वायर बनाऊँ है। ल, अब हाम्रो कपी खोइ फर्मुला, ल एक मिनट, कहाँ गयो, यहाँ छ। ल, यहाँ हाम्रो रहेको छ। यहाँ पहिला हाम्रो क्वेसनमा हेरौँ, यक्स स्क्वायर माइनस 2 स्क्वायर, यसको मतलब x square minus a square हामीले यहाँ खोज्नुपर्ने रहेछ, किनकि ए र 2 भनेको त कन्सट्यान्ट हो दुवै। यहाँ हेरौँ त, x square minus a square यहाँ छ, यसको मतलब x equal to a cos theta लेख्नुपर्छ यहाँ। अब यहाँ के लेख्ने, putting x equal to a sec theta। ल, अनि यहाँ ए नलेखेर अब के लेख्ने, यो 2 लेख्ने, किनकि ए को काम यहाँ 2 ले गरिरहेछ। ल, अब डिएक्स बाई डी थिटा गरौँ हामी, मतलब डेरिभेटिभ गरौँ। सेक थिटाको डेरिभेटिभ के हुन्छ, sec theta into tan theta। ल, डिएक्स लेखेर यता हामी 2 sec theta into tan theta र डी थिटा यहाँ लेखौँ। अब नाउ लेखौँ हामी, नाउ लेखेर क्वेसन जस्ता त्यस्तै सार्ने हो। यहाँ क्वेसन सारौँ त, यक्स स्क्वायर माइनस 2 को स्क्वायर बाई यक्स र यहाँ डिएक्स। ल, अब रुट अन्डर यहाँ हेर्नुहोस्, यक्स स्क्वायर, यो यक्सको सट्टामा के लेख्न मिल्छ, 2 सेक थिटा, र यो जुन माथिको स्क्वायर छ यो स्क्वायर त जस्ताको त्यस्तै रह्यो। अब यो माइनस अनि यो 2 को स्क्वायर भनेको त 4 हो, अनि यो पनि स्क्वायरमै छ। ल, यति बुझ्नु भएको मजाले। अनि यो डिएक्सको सट्टामा हेर्नुहोस् त, यहाँ डिएक्स छ, यही डिएक्स यहाँ छ, यसको मतलब यो डिएक्सको सट्टामा यति लेख्न मिल्छ। ल लेखौँ त यहाँ 2 sec theta into tan theta र यहाँ चाहिँ हाम्रो डी थिटा, र तलमा हाम्रो यक्सको सट्टामा के लेख्ने, 2 सेक थिटा। ल, यति बुझ्नु भएको होला। ल, अझै अगाडि गर्दै जाऊँ। अब यहाँ हेर्न सक्नुहुन्छ, यो स्क्वायरले गर्दा यो 2 हाम्रो 4 भयो, यो सेक स्क्वायर थिटा भयो, त्यही स्क्वायरले गर्दा यहाँ चाहिँ हाम्रो माइनस 4 अनि 2 sec theta tan theta d theta, तल 2 कस थिटा। ल, अब यो थिटा, यो इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै। अब यहाँ हेर्नुहोस् त, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, यहाँ 4 कमन लिन मिल्छ र कमन लिएर रुटबाट बाहिर निकाल्यो भने हाम्रो यसरी 2 आउँछ, किनकि 4 यसरी रुट छ भने अभियसली 2 आउँछ यसको। त्यो त हाम्रो नर्मल सबैले जानेकै हो सेक स्क्वायर थिटा। अनि यहाँबाट 4 त कमन भइसक्यो भने यहाँ 1 बाँकी छ। ल, अनि हाम्रो 2 sec theta tan theta d theta, तल हाम्रो 2 सेक थिटा। अब यहाँ हेर्न सकिन्छ भने यो 2 सेक थिटा, यो 2 सेक थिटा कटियो र अब बाँकी के के छ हेरौँ, 2। अब यो रुटबाट कसरी हुन्छ, सेक स्क्वायर थिटा माइनस 1 भनेको त टेन स्क्वायर थिटा हो, यो टेन थिटा पनि यहीँ रहेछ अहिलेसम्म, डी थिटा। ल, यहाँ हेरौँ त, अब यो 2लाई चाहिँ मैले बाहिर लेखिदिरहेको छु र यसरी हाम्रो भयो, यो स्क्वायरले यो रुटलाई काट्यो अनि बाँकी के छ, टेन थिटा, यो टेन थिटा पनि जस्ताको त्यस्तै, यो हाम्रो डी थिटा। बुझ्नु पाएको होला। यो 2लाई मैले बाहिर निकालेको हो, यो स्क्वायरले गर्दाखेरि यो रुट कट्यो अनि टेन थिटा जस्ता जस्तै, यो पनि टेन थिटा जस्ताको त्यस्तै। ल, अब यो टेन थिटालाई यसरी टेन स्क्वायर थिटा लेख्न मिल्छ र यहाँ डी थिटा। ल, अब हामी कपीमा गरौँ, यहाँ अटेन। ल, अब गरौँ यहाँ। अब यहाँ 2 डेल्टा, अब टेन स्क्वायर थिटाको त हामीसँग छँदै छैन फर्मुला, भने के अरे इन्टिग्रेसनवाला हामीसँग फर्मुला कुनै छैन। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो इन्टिग्रेसन हेर्ने हो भने टेन स्क्वायर थिटाको कतै पाउँदैनौँ भने अब यसलाई फर्मुलामा अगाडि लग्नुपर्ने हुन्छ, त्यसपछिबाट त्यसलाई हामी इन्टिग्रेसन गरौँला। अब यसको फर्मुला के हो, टेन स्क्वायर थिटाको हामीसँग एउटा के फर्मुला छ, sec square theta minus tan square theta बराबर 1 हो। अब हामीलाई यहाँ टेन स्क्वायर थिटा चाहियो, त्यो नि प्लसमा भने यसलाई अगाडि उता पठाइदिने, यो 1लाई यता, अनि हाम्रो कसरी आउँछ, सेक स्क्वायर थिटा माइनस 1 र यहाँ डी थिटा। टेन स्क्वायर थिटालाई हामीले सेक स्क्वायर थिटा माइनस 1 लेख्न सक्छौँ, कसरी, फर्मुलाबाट। ल, यो 2 जस्ताको त्यस्तै। अब यो सेक स्क्वायर थिटाको त हामीसँग इन्टिग्रेसन छ, सेक स्क्वायर थिटाको के हुन्छ? टेन एक्स हुन्छ। अनि यो माइनसको माइनस, अनि यो वान, वान भनेको यहाँ के छ? कन्स्ट्यान्ट छ र यसको के हुन्छ? थिटा हुन्छ। ल, यो अब टूलाई हामी बाहिर राखौँ, अहिले मल्टिप्लाई नगरौँ। अब हेरौँ, यहाँ टेन एक्सलाई हामीले के लेख्न सक्छौँ? भी बाई बी। अनि यो थिटा छ है। अब हामीलाई के थाहा छ? थिटा यहाँ आइसक्यो भने यहाँबाट हामीले थिटाको त भ्यालु निकाल्नु पर्ने हुन्छ। यहाँ हेर्नुहोस्, putting x equal to 2 sec theta छ हो, यति नम्बर हामी यहाँ लेखौँ, x equal to 2 sec theta है। अब यो यक्स बाई टू भयो, अनि यो सेक थिटा जस्ताको त्यस्तै। अब हामीलाई के चाहियो? थिटाको भ्यालु चाहियो। अब यो थिटा जस्ताको त्यस्तै, अब यो सेकलाई यता पठाइदिउँ, अनि यो सेक इक्वल टू भन्दा यता आइसकेपछि सेक इन्भर्स हुन जान्छ र यो यक्स बाई टू यसको थिटाको काम गर्छ यहाँ। ल, यसको मतलब थिटाको सट्टामा यति लेख्न मिल्ने रहेछ। हामी लेखौँ त सेक इन्भर्स एक्स बाई टू र हाम्रो यसरी। ल, अब यो टू, अब यहाँ हेर्नुहोस् पी बाई बी चाहियो। अब पी बाई बी हामी कसरी निकाल्ने? ल, यहाँ निकालौँ त हामी। सबैभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ यक्स बाई टू अनि सेक थिटा भनेको कति हो हाम्रो? पण्डित बद्री प्रसाद हर हर बोले सोना चाँदी तोले, यति तपाईँ याद राख्नुहोला। अब सेकको चाहियो, हामीलाई थाहा छ कसको उल्टो सेक हो। यसको मतलब कसको यदि बी बाई एच हुन्छ भने सेकको त एच बाई बी हुन्छ। यसको मतलब एच बाई बी, यसको मतलब यक्स बराबर एच, टू बराबर बी। ल, अब यहाँ हामी लेखौँ त, तर यहाँ पीको रहेनछ, एच बाई बी मात्र रहेको छ, तर यहाँ पी पनि चाहियो। त्यसले गर्दाखेरि अब पी पनि झिकौँ। अनि पी झिक्नको लागि हामी यहाँ यसरी राइट एङ्गल ट्रायङ्गल बनाएर हामीलाई निकाल्नुपर्ने हुन्छ। ल, हामीलाई के थाहा छ? यो हाइपोटेनियस हो, यो हाम्रो बेस हो, यो हाम्रो पर्पेन्डिकुलर है। यो बेसलाई टू लेख्न मिल्छ, यो एचलाई यहाँ यक्स दिएको छ, यही लेखिदिउँ एक्स। र अब पी चाहियो भने हामीलाई के थाहा छ? पी भनेको त root under h square minus b square हो। अनि एच स्क्वायरको सट्टामा यहाँ यक्स स्क्वायर र माइनस बी स्क्वायरको सट्टामा यहाँ टूको स्क्वायर लेख्न सकिन्छ। ल, लेखौँ। अब यहाँ हामीलाई पी चाहियो, पीको यहाँ रहेछ हामीलाई रुट अन्डर यक्स स्क्वायर अनि यो माइनस फोर भयो, टूको स्क्वायर फोर भयो। अब बी चाहियो भने बी त तलै दिएको छ, अनि यहाँ sec inverse x by two जस्ताको त्यस्तै लेख्न सकिन्छ। अब यो टूलाई पनि भित्र मल्टिप्लाई गरिदिउँ। टूलाई भित्र मल्टिप्लाई गऱ्यो भने x square minus four by two minus two sec inverse x by two। ल, यसरी यो बिग ब्राकेट त अब हटिसक्यो, किनकि टू भित्र इन्ट्री गरिसक्यो। अब टू टू काटिदिउँ। यहाँ के बाँकी छ? अब x square minus four minus two sec inverse x by two। ल, यही हाम्रो एन्सर हुन गयो। ल, हाम्रो यो नम्बर पनि सिधो। अब हामी गरौँ हाम्रो बी नम्बर, थ्रीको बी नम्बर गरौँ। यो थ्रीको बी नम्बर सिधिसक्यो। ल, थ्रीको बी नम्बर गर्नतर्फ लागौँ फटाफट, विदाउट एनी टाइम वेस्ट। ल, a square three by two dx। र ल, हाम्रो थ्रीको बी क्वेसन यसरी रहेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ x square minus a square मतलब यक्स स्क्वायर माइनस कन्सट्यान्टको स्क्वायर। अब यसको त हामीलाई फर्मुला हेर्नुपर्ने हुन्छ के छ भनेर। यहाँ हेर्न सक्नुहुन्छ x square minus a square, x square minus a square। यसको मतलब यसको सट्टामा यो मिलिरहेछ भने यो लेख्न मिल्छ x equal to a sec theta। अब लेखौँ, putting x equal to a sec theta। यहाँ ए नै किन लेख्यौ? किनकि यहाँ पनि ए छ। यदि 1 2 3 यहाँ केही भएको भए यहाँ पनि 1 2 3 केही हुन्थ्यो। ल, सेक थिटा लेखौँ। अब हामीलाई के थाहा छ? यसको डेरिभेटिभ गरिदिने। ए को सेक थिटाको डेरिभेटिभ के हुन्छ? Sec theta into tan theta। ल, यो डिएक्स यहाँको यहाँ, यो डी थिटालाई उता पठाइदिउँ, a sec theta tan theta अनि यहाँ डी थिटा। अब यहाँ नाउ लेखेर 1 इन्टु यो डिएक्सलाई के लेख्न सकिन्छ यहाँ? ल, सबैभन्दा अगाडि यहाँ क्वेसन सारिदिउँ, नत्र गाह्रो हुनसक्छ बुझ्नलाई। X square minus a square three by two। ल, यहाँ लेखौँ यो वान जस्ताको त्यस्तै। अब यो डिएक्सको सट्टामा के लेख्न मिल्छ? A sec theta into tan theta d theta। र तल यो यक्स स्क्वायरको, यो यहाँ हेर्नुहोस्, यक्सको माथि त स्क्वायर छँदैछ, त्यो स्क्वायरलाई पछि हेरौँला, पहिला मात्र यक्सलाई हेरौँ। यो यक्सको सट्टामा यो लेख्न मिल्छ ए सेक थिटा लेखौँ, ए सेक थिटा र यो जुन माथि स्क्वायर छ यो स्क्वायरको स्क्वायर नै छ, माइनस ए स्क्वायर। र यहाँ त हाम्रो अझै थ्री बाई टू पनि रहेको छ, थ्री बाई टू होलमा रहेको छ, त्यसले गर्दा मैले कर्ली ब्राकेटको युज गरेँ, किनकि स्मल ब्राकेट त यहाँ अगाडि नै युज भइसकेका छ। ल, यहाँ थ्री बाई टू लेखेँ मैले।
हाम्रो अब कर्ली ब्राकेट के अरे यो इन्टिग्रेसनको युज गर्ने। यहाँ हाम्रो अब के के छ, a sec theta into tan theta र यहाँ डी थिटा। अब तलतिर हेरौँ त, तल हामी यो कर्ली ब्राकेटको कर्ली ब्राकेट, यो स्क्वायरले गर्दाखेरि यो ए स्क्वायर हुने भयो र यही स्क्वायरले गर्दा यो सेक पनि सेक स्क्वायर थिटा हुने भयो। ल अनि यो माइनसको माइनस ए स्क्वायरको ए स्क्वायर र यो होल पावरमा 3/2 त छँदैछ। ल अब a sec square theta into tan theta by, अब यहाँ हेर्न सक्नुहुन्छ ए स्क्वायर यसमा पनि छ र ए स्क्वायर यसमा पनि छ। यसको मतलब यहाँबाट ए स्क्वायर कमन लिन मिल्छ। यहाँ ए स्क्वायर कमन लियौँ त ए स्क्वायर र कमन लियो भने यहाँ के बाँकी छ हाम्रो सेक स्क्वायर थिटा र माइनसको माइनस र यहाँबाट हामीले ए स्क्वायर कमन गइसक्यो भने यहाँ हाम्रो 1 बाँकी छ र यसरी कर्ली ब्राकेट दिएर 3/2 हाम्रो होल पावरमा पनि छँदैछ। ल अब यो इन्टिग्रेसनको इन्टिग्रेसन, अब ए सेक थिटाको a sec theta into tan theta, यहाँ हाम्रो डी थिटा पनि जस्ताको त्यस्तै। अनि तलतिर अब हाम्रो यहाँ हेर्न सक्नुहुन्छ ए स्क्वायर छ। अब यो ए स्क्वायरलाई ए स्क्वायर रहन दिउँ र यहाँ हेरौँ त सेक स्क्वायर थिटा माइनस 1 है। यहाँ म बुझाउन खोज एक मिनट है। ल यहाँ लेखौँ a sec theta tan theta, यहाँ a sec theta tan theta जस्ताको त्यस्तै, टेन थिटा के अरे डी थिटा डी थिटा जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै, यहाँ हाम्रो ए स्क्वायर पनि जस्ताको त्यस्तै लेख्यो, कर्ली ब्राकेट पनि अगाडिको जस्ताको त्यस्तै। अब सेक स्क्वायर थिटा माइनस 1 भनेको के हो, tan square theta, tan square theta लेखौँ। अब अनि हाम्रो पावरमा 3/2 जस्ताको त्यस्तै छँदैछ है। बुझ्नु भएको होला। अलिकति बुझाउँदा अलि डिपली बुझाउँदाखेरि अब अलि जिब लटपटाउँछ, अब केही छैन हैन, तपाईँ बुझ्नु होला राम्रोसँग, त्यही मेरो उद्देश्य हो। ल सेक स्क्वायर थिटा माइनस 1 भनेको टेन स्क्वायर थिटा लेख्यौँ र यहाँबाट यो ब्राकेट हट्यो र पावरमा 3/2 त छँदैछ नि। ल a sec theta into tan theta र यहाँ डी थिटा जस्ताको त्यस्तै। ल अब यहाँ हेर्न सक्नुहुन्छ 3/2 छ। अब यो पावरलाई यसलाई पनि दिउँ र यसलाई पनि दिउँ। ल दिउँ त यो ए स्क्वायर जस्ताको त्यस्तै। अब यो पावर यहाँ आयो भने मल्टिप्लाई हुन्छ र 3/2 आयो र यहाँ पनि हाम्रो यहाँ इन्टु छ अनि यो टेन स्क्वायर थिटा, तर यहाँ मैले टेन स्क्वायर थिटा जस्ताको त्यस्तै यहाँ लेखेँ। अब यो पावर पनि त छ, यो पावर इन्टु हुन्छ अनि कसरी आउँछ 3/2। अब यो टूले यो टूलाई काट्यो, यो टूले यो टूलाई काट्यो अनि अब के के बाँकी छ हेरौँ यहाँ। A sec theta into tan theta by a cube into tan cube अनि यहाँ हाम्रो डी थिटा छँदैछ, यहाँ थिटा छुट्यो, यो नै लेखौँ। ल अब यहाँ कपीमा लेखौँ। ल यहाँबाट यो माथिको ए कट्यो, यहाँबाट पनि एउटा ए कट्यो, यहाँ तिनवटा ए छ है। यो क्युबले के बताइरहेछ, तिनवटा ए छ, यहाँबाट तिनवटाबाट एउटा कट्यो, तल एउटा मात्र बाँकी छ। सबैभन्दा अगाडि तलको दुईवटा बाँकी छ त्यो लेखिदिउँ है। यहाँ तिनवटा थियो, एउटा कट्यो भने अब दुईवटा बाँकी छ, त्यो तल लेख्यौँ। ल अब यहाँ हेर्नुहोस् यो टेन थिटाले है, यहाँ पनि तिनवटा टेन थिटा छ, यहाँबाट एउटा टेन थिटालाई काट्यो भने कतिवटा बाँकी छ तल, दुईवटा tan theta, tan square theta. ल अब यहाँ माथि सेक थिटा जस्ताको त्यस्तै अनि अरू हाम्रो डी थिटा जस्ताको त्यस्तै। मजाले बुझ्नु भएको छ है। एले योबाट कट्यो र यो टेन थिटा योबाट एउटा कट्यो। ल बुझ्न सक्नुहुन्छ होला। ल अब यो सेक थिटालाई सबैभन्दा अगाडि यो स्क्वायर छ, यो 1 बाई स्क्वायरलाई बाहिर झिक्दिउँ। ल अब हेर्नुहोस् त सेक थिटालाई हामीले कसरी लेख्न मिल्छ, 1 बाई कस थिटा लेख्न मिल्छ। ल लेखौँ। अनि यो टेन स्क्वायर थिटालाई कसरी लेख्न मिल्छ, sine square theta by cos square theta लेख्न मिल्छ। मजाले मिल्छ, यो त हाम्रो फर्मुला हो। ल इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै, यो 1 बाई ए स्क्वायर जस्ताको त्यस्तै। अब हामीलाई के थाहा छ, यो उल्टेर यहाँ जान्छ, यो उल्टेर यहाँ जान्छ, अनि कसरी हुन्छ हाम्रो cos square theta by cos theta into sine square, एक मिनट है, यो साइन स्क्वायर थिटा नै रहेछ। ल बुझ्नु भएको होला, यो कस स्क्वायर थिटा उल्टेर वाननिर गयो अनि हाम्रो बाँकी माथि के रह्यो सबैभन्दा टपमा कस स्क्वायर थिटा, त्यसले गर्दाखेरि यो कस स्क्वायर थिटा यहाँ टपबाट यहाँ आइसक्यो र यो साइन स्क्वायर थिटा यहाँ गयो र यो cos theta into sine square theta यहाँ तल आइसक्यो। ल मजाले बुझ्नु भएको छ, केही यसमा प्रब्लम भएन। ल अब यहाँ हेरौँ त यो कस थिटाले यहाँको स्क्वायरलाई काटिदियो र माथि एउटा कस थिटा अब बाँकी छ र तल साइन स्क्वायर ठिटा जस्ताको त्यस्तै र डी ठिटा पनि जस्ताको त्यस्तै। ल, यहाँ वान बाई स्क्वायर जस्ताको त्यस्तै, यो इन्टिग्रेसन पनि। अब हेर्न सक्नुहुन्छ, यहाँ कस ठिटालाई कसरी लेख्न मिल्छ? Sine theta into one by sine theta, यसरी लेख्न मिल्छ, मजाले मिल्छ। हामीले साइन ठिटालाई के गरिदिएको? यहाँ लेखिदिएको र यहाँ, किनकि यो इन्टु भएर फेरि साइन स्क्वायर ठिटा नै हुने भयो। अनि यो कस ठिटासँग यो वान मल्टिप्लाई भएर कस ठिटा नै हुने भयो। त्यसले गर्दाखेरि त्यसरी हाम्रो लेख्न मिल्यो। ल, अब यो कस बाई साइन भनेको त कट ठिटा हो, कट ठिटा लेखौँ। अब वान बाई साइन भनेको त हाम्रो कसेक ठिटा हो, यहाँ कसेक ठिटा लेखौँ। यहाँ हाम्रो डी ठिटा जस्ताको त्यस्तै। यो दुइटा हामीले कसरी गरेको? फर्मुलाबाट गरेको। ल, वान बाई ए स्क्वायर। अब integration of cot theta into cosec theta र डी ठिटा छ भने यसको सट्टामा हामीले के लेख्न मिल्छ? यहाँ म फर्मुला देखाउनतर्फ लागौँ। ल, यहाँ हेर्न सक्नुहुन्छ, integration of cot theta into cosec ठिटाको सट्टामा के लेख्न मिल्छ? माइनस कस। अनि यहाँ हामी लेखौँ माइनस, अब यो इन्टिग्रेसन चाहिँ हटिसक्यो यहाँबाट। ल, अनि यहाँ चाहिँ हाम्रो बिचमा अब इन्टु छ, अनि के हुन्छ यसको? कसेक एक्स प्लस सी हुन्छ। अब यो माइनस अगाडि जान्छ र one by a square cosec x plus c हुन जान्छ, माइनस वान बाई ए स्क्वायर। ल, अब यो कसेक एक्सलाई हामी कसरी उत्योमा होइन, रेसियोमा है, के भन्छ, ट्रिग्नोमेट्रिक रेसियोमा के लेख्न मिल्छ? जस्तै P by H, B by एचमा। अब हेरौँ त, हामीलाई के थाहा छ? साइन ठिटाको के हो? पी बाई एच। साइन ठिटाको उल्टा कसेक ठिटा। यसको मतलब कसेक ठिटा भनेको त एच बाई पी हो। कसेक ठिटालाई के लेख्न मिल्छ हामीलाई? एच बाई पी लेख्न मिल्छ र प्लस सी। यो हाम्रो ट्रिग्नोमेट्रिक रेसियो जस्ट मैले लेखेको, यो त बच्चादेखि एकदम पढ्दै आएको हो। ल, अब एच बाई पी हामीले झिक्नुपर्ने हुन्छ। अब एच बाई पी कहाँबाट झिक्ने हामीलाई के थाहा छ? यहाँ हेर्न सक्नुहुन्छ, putting x equal to a sec theta हामीसँग जुन दिएको हुन्छ, यहाँबाट यतिबाट हामीले निकाल्नुपर्ने हुन्छ हाम्रो के के? एच बाई पी वा हाइपोटेनियस, पर्पेन्डिकुलर, बेस तिनवटै। ल, यहाँ हेरौँ त, यो x by a equal to sec theta भयो। यहाँ बुझ्नु सक्नुहुन्छ, यो ए यहाँ यो ए इक्वल टूको यता आयो र यक्स बाई ए भइसक्यो र सेक ठिटा। ल, अब सेक ठिटालाई हामी कसरी लेख्न मिल्छ? सेक ठिटा भनेको कसको उल्टो हो र कस कसरी हुन्छ हाम्रो? बी बाई एच हुन्छ। यसको मतलब सेकको के हुन्छ? एच बाई बी हुन्छ। अनि सेकलाई हामी कसरी लेख्न मिल्छ? एच बाई बी लेख्न मिल्छ। ल, अब यहाँ हेरौँ त, अब यहाँ हामी त्यो बनाऊँ हाम्रो ट्राइङ्गल, राइट एङ्गल ट्राइङ्गल। अब यहाँ हेरौँ, यहाँ हाम्रो बेस, हाइपोटेनस, पर्पेन्डिकुलर। एचको सट्टामा यक्स लेख्न मिल्छ, बीको सट्टामा यहाँ ए लेख्न मिल्छ। र अब यो चाहियो भने हामीलाई पाइथागोरियन हामीले फर्मुला के थाहा छ? H square P equal to root under h square minus b square। अनि एच स्क्वायरको सट्टामा यहाँ यक्स स्क्वायर छ र यहाँ बी स्क्वायरको सट्टामा माइनस ए स्क्वायर छ। ल, अब यहाँ हेर्न सक्नुहुन्छ, हामीलाई एच र पी चाहियो। अनि यहाँ हेरौँ, एच यहाँ छ, एच र यसको के हुन्छ? यक्स, यक्स लेखिदिउँ। अब पी चाहियो, पर्पेन्डिकुलर। पर्पेन्डिकुलर के छ यहाँ? Root under x square minus a square र प्लस सी। अब यसलाई कसरी लेख्न मिल्छ? Equal to minus x by a square root under x square minus a square plus c। ल, यही हाम्रो एन्सर हुने भयो हाम्रो बी नम्बरको। हेर्न सक्नुहुन्छ, यति ठुलो भएको छ, ठुलो छ, तर हामीहरूलाई के थाहा छ भने यो लेन्दी छ तर इजी छ। ल, इजी हुँदैन। अब अफकोर्स अहिले भिडियो हेर्दै हुनुहुन्छ भने म इजी भन्दाखेरि तपाईँले रिस उठ्न सक्छ कि कहाँबाट इजी छ, तर हामीलाई नि फर्स्टमा हेर्दाखेरि यस्तै गाह्रो हुन्थ्यो होइन? तर हामीले प्र्याक्टिस गर्दा गर्दै गर्दा गर्दै अहिले हामीलाई एकदम इजी भएको छ यो क्वेसनहरू। ल, हाम्रो अब सी नम्बर क्वेसनतर्फ लागौँ हामी। यहाँ वान बाई यक्स स्क्वायर, यहाँ x square minus four dx। ल, अब हामीलाई के थाहा छ? सबैभन्दा अगाडि यहाँ कुनै नम्बर दिएको छ भने त्यसलाई स्क्वायरमा लगाऊँ। जस्तै यो फोरलाई के लेख्न सक्छ हामीले? टूको स्क्वायर डिएक्स। ल, अब यति लेखिसक्यो। अब x square minus a square छ भने यसको सट्टामा हामीले के लेख्न सक्छौँ? पुटिङ यक्स इक्वल टु, यहाँ हेर्न सक्नुहुन्छ, यक्स स्क्वायर माइनस ए स्क्वायर छ भने putting x equal to a sec theta। यहाँ लेखौँ अब, putting x equal to a। अब ए को सट्टामा यहाँ कसले काम गरेछ? टूले, टू सेक ठिटा। ल, अब डिएक्स बाई डी ठिटा। अब यो टूको टू, अब डेरिभेटिभ अफ सेक थिटाको के हुन्छ? Sec theta into tan theta हुन्छ। ल, डिएक्स यहाँको यहीँ, अनि यो अब कसरी भयो? 2 sec theta into tan theta र यो डी थिटा चाहिँ यतातिर आयो र यो डी थिटा भयो। एकचोटि म अझै हेर्छु है, यक्स स्क्वायर माइनस यो टू स्क्वायरको साँच्ची नै यति हुन्छ। ल, यति सेक थिटा नै हुन्छ। ल, यति बुझ्नुभयो मजाले। Putting x equal to 2 sec theta गरेको, त्यसपछि यो सेक थिटाको डेरिभेटिभ गरेँ, अनि यो डी थिटालाई यतापट्टि ल्याएँ, अरू केही गरेको छैन। अब नाउ लेखेर क्वेसन सार्ने, 1 by x square root under x square minus टूको square, यहाँ चाहिँ हाम्रो डिएक्स जस्ताको त्यस्तै। अब यो वान त जस्ताको त्यस्तै, तर यो डिएक्सको सट्टामा के लेख्न मिल्छ यहाँ हेर्न सक्नुहुन्छ, 2 sec theta into tan theta, 2 sec theta into tan theta र डी थिटा पनि छँदैछ। ल, अब यहाँ यक्स स्क्वायर हेर्न सक्नुहुन्छ। अब यो स्क्वायर त छँदैछ, उसलाई पछि लेखौँला, तर यक्स बराबर अब के लेख्न सकिन्छ? 2 sec theta। अब लेखौँ त यक्स बराबर 2 सेक थिटा र यो जुन माथि स्क्वायर थियो यो स्क्वायर यहाँ यसरी आयो। ल, अब यहाँ रुट अन्डर यहाँ पनि यस्तै लेखौँ हामी, किनकि यहाँ यक्स स्क्वायर यहाँ पनि यक्स स्क्वायर, मतलब यही सेम यहाँ हुन्छ। अब 2 सेक थिटा र यसको होल स्क्वायर र माइनस टू स्क्वायर त छँदैछ। ल, इन्टिग्रेसनको साइन जस्ताको त्यस्तै। अब माथि के हुन्छ? 2 sec theta into tan theta d theta। ल, तल हेरौँ। अब तल हाम्रो 4 sec square theta into र यो रुट अन्डरमा के हुन्छ हाम्रो? यो स्क्वायरले गर्दा यो टूलाई फोर बनायो, अब यही स्क्वायरले यसलाई सेक स्क्वायर थिटा बनायो र यहाँ माइनस टू स्क्वायर त छँदैछ। ल, अब यहाँबाट काट्न पनि मिल्छ, किनकि यहाँ मल्टिप्लाईमा छ, त्यसले गर्दा तलमाथि अब काट्न पाइयो। यो टूले यो फोरलाई काट्यो, अनि यहाँ टू बाँकी छ, यहाँ वान बाँकी छ। अब यो माथिको वान लेख्दा नि भयो, नलेख्दा नि भयो। तल यहाँ दुईवटा सेक थिटा छ, त माथि एउटा मात्र सेक थिटा छ भने एउटाले यो आएको एउटालाई काट्यो र के के बाँकी छ माथि? अब टेन थिटा डी थिटा मात्र बाँकी छ अब माथि। ल, तलतिर के बाँकी छ? टू सेक थिटा बाँकी छ। अब यो रुटभित्र हेर्नुहोस् त, यहाँबाट के यहाँ छ फोर, यहाँ पनि फोर छ, फोर कमन लिइदिउँ, बाँकी के छ? Sec square theta। यहाँबाट फोर कमन गइसक्यो, बाँकी छ मात्र वान माइनस वान। ल, यहाँ हाम्रो टेन थिटा जस्ताको त्यस्तै, टू सेक थिटा पनि जस्ताको त्यस्तै। अब यहाँ हेर्नुहोस्, यो फोर होइन, रुटबाट बाहिर निस्क्यो भने टू हुन्छ र यसरी यहाँ बाँकी के छ? Sec square theta minus one भनेको त टेन स्क्वायर थिटा हो। फर्मुला हामीलाई त अगाडि थुप्रैचोटि हामीले फर्मुला हेरिसक्यो, त्यसैले गर्दाखेरि म अब फर्मुलाहरू एक्सप्लेन गरिनँ है, किनकि बुझ्न सक्नुहुन्छ त्यहाँ मजाले अगाडि नै। ल, फोर सेक थिटा, अब यो टेनले यो स्क्वायर काट्यो, अब के बाँकी छ? Tan theta D theta। अब यो टेनले यो टेनलाई काट्यो, अब यो वान बाई फोर पनि बाहिर आयो, यहाँ के बाँकी छ? वान बाई सेक थिटा अनि यहाँ डी थिटा। अब यहाँ कपीमा गरौँ। अब यो 1 by 4, 1 by 1 by 1 by sec theta भनेको त कस थिटा हो, कस थिटा, यहाँ चाहिँ हाम्रो डी थिटा। अब यो वान बाई फोर, अब यसको इन्टिग्रेसन के हुन्छ? यसको इन्टिग्रेसन हुन्छ हाम्रो साइन थिटा प्लस सी। ल, अब लेखौँ, सायद हाम्रो माइनस हुँदैन यहाँ हाम्रो, एकचोटि हेरिदिउँ न, कस्तो म कन्फ्युज भइरह है अहिले लेख्दा लेख्दै अरू फर्मुला। ल, यहाँ हेर्न सक्नुहुन्छ, integration of cos x sine x नै हुन्छ, माइनस हुँदैन। त्यो त साइनको इन्टिग्रेसनमा बरु माइनस आउँछ, कसको इन्टिग्रेसनमा माइनस आउँदैन। र यहाँ वान बाई फोर जस्ताको त्यस्तै, यो साइन थिटा भनेको P by h plus c, अनि यो वान बाई फोर जस्ताको त्यस्तै। अब यो पी बाई एच त हामीले निकाल्नु पर्ने रहेछ, अब यहाँबाट निकालौँ। यो पी बाई एच हामी कसरी निकाल्ने? जहिले नि हामी के भनेको छौँ, putting x equal to 2 sec theta छ, यहाँ यही नम्बरमा हेर्ने, यहाँ पुटिङ मैले जुन यहाँ उ त्यो गरेको हुन्छु नम्बरहरू यक्स इक्वल टु त्यही नम्बरबाट निस्किन सकिन्छ। ल, अब x by 2 equal to sec theta, यहाँ हेर्नुहोस्, मैले यो नम्बरलाई यहाँ जस्ताको त्यस्तै लेखेँ, यो टूलाई मात्र म यहाँ तल ल्याएर लेखेको छु। ल, अब यो सेक थिटालाई कसरी लेख्न सकिन्छ? ल, म एकचोटि यहाँ अझै फर्मुला गरिदिन्छु। पण्डित बद्री प्रसाद हर हर बोले सोना चाँदी तोले। अब यो सेक भनेको त कसको उल्टो, यदि कस बी बाई एच हुन्छ भने सेक त हाम्रो एच बाई बी हुन्छ, एच बाई बी। ल, अब यहाँ हामी ट्रायङ्गल बनाउँछौँ र एच बाई बी मात्र दिएको छ, पी दिएको छैन भने त्यो पी पनि निकाल्छौँ। ल, हामी यहाँ एच जस्ताको त्यस्तै यो बी पनि यो बेस तलको हो, यो पर्पेन्डिकुलर दिएको छैन, यो निकालौँ ल। एच कति दिएको छ? एक्स, बेस कति दिएको छ? 2। अब यो निकाल्नलाई हामीसँग के फर्मुला छ? Perpendicular equal to root under h square minus b square। अब एच स्क्वायरको यहाँ काम कसले गरिरहेछ? यक्स स्क्वायर, र बी स्क्वायरको यहाँ 2 स्क्वायरले, माइनस 2 स्क्वायर। ल अब लेखौँ यहाँ। अब लेख्दाखेरि हामीलाई माथि पर्पेन्डिकुलर चाहिएको छ। पर्पेन्डिकुलर कति छ? Root under x square minus 2को square भनेको 4, अनि तल एच चाहियो भने एक्स छ, यहाँ हाम्रो प्लस सी। यसलाई अब कसरी लेख्न सकिन्छ? X square minus 4 by 4 x plus c, यही हुन जान्छ हाम्रो एन्सर। ल हाम्रो यो सी नम्बर पनि सिद्धियो। अब हामी 4 नम्बर गर्नतर्फ लागौँला। साथीहरू, अब चाहिँ हामी आफ्नो फोर्थ नम्बरतर्फ लागौँ। ल हाम्रो फोर्थ नम्बरमा अब हामी इन्टिग्रल्सवाला क्वेसन गर्छौँ। इन्टिग्रल्स भनेको यसरी 1 माथि यसरी इन्टिग्रेसनको साइनमा माथि यसरी 1 तल 0 यस्तै केही नम्बरहरू दिएको हुन्छ। ल अब यहाँ 1 नम्बर ए नम्बर गर्नतर्फ लागौँ। Root under a square minus x square dx र यहाँ माथितिर हाम्रो ए र तलतिर 0, यसरी हाम्रो क्वेसन दिएको रहेछ। ल अब यसलाई सल्भ गर्नु हामीलाई के थाहा छ? A square minus x square यसरी आयो भने हामी के यहाँ लेख्छौँ? Putting x equal to a sine theta हामी लेख्छौँ। ल सरी है, म यहाँ देखाउन बिर्सेँ तपाईँहरूलाई। ल कसरी हामीले लेख्यौँ, किनकि यहाँ हेर्नुहोस् a square minus x square, यहाँ हेर्नुहोस् a square minus x square, यसको सट्टामा के यहाँ गर्ने? Putting x equal to a sine theta गर्ने, हामीले पनि त्यही गर्यो। ल अब यसको डेरिभेटिभ गर्नुपर्छ भनेर हामीलाई थाहा छँदैछ। साइन थिटाको डेरिभेटिभ के हुन्छ? Cos theta. अनि ल अब यो डी थिटालाई उता पठाइदिउँ, ए कस थिटा डी थिटा। अब यहाँ नाउ लेखौँ, नाउ लेखेर यो माथिको क्वेसन जस्ताको त्यस्तै सानो यहाँ a 0 root under a square minus x square dx। ल यहाँ ए तल 0, अब यहाँ ए स्क्वायरको ए स्क्वायर, यहाँ माइनसको माइनस। अब यो यक्स स्क्वायरको सट्टामा यहाँ हेर्नुहोस् यो स्क्वायर त छँदैछ, पहिला यक्सलाई मात्र हेरौँ। यक्सको सट्टामा यहाँ ए साइन थिटा लेख्न मिल्छ। अब लेखौँ यक्सको सट्टामा ए साइन थिटा र यो जुन माथि होलमा स्क्वायर छ त्यो त छँदैछ। अब यो डिएक्सको सट्टामा ए कस थिटा अनि डी थिटा पनि हाम्रो छँदैछ। ल यहाँ ए 0, अब यहाँ हेर्न सक्नुहुन्छ, यहाँ ए स्क्वायर माइनस, अब यो स्क्वायरले गर्दाखेरि यो ए पनि ए स्क्वायर भयो र यो स्क्वायरले गर्दाखेरि यो साइन पनि साइन स्क्वायर थिटा भयो। ल अनि यहाँ चाहिँ हाम्रो a cos theta d theta जस्ताको त्यस्तै, अब इक्वल टु लेखेर माथि ए जस्ताको त्यस्तै तल 0। अब यहाँ हेर्न सक्नुहुन्छ ए कमन छ, ए कमन हामी यहाँबाट लिइदिउँ। ए कमन लियो भने यहाँ 1 बाँकी छ, यहाँ चाहिँ हाम्रो साइन स्क्वायर थिटा बाँकी छ, अनि यहाँ चाहिँ हाम्रो a cos theta d theta बाँकी छ। अब यहाँ माथि ए तल 0। अब यहाँ हेर्न सक्नुहुन्छ यो ए को स्क्वायर छ अनि यो चाहिँ रुटभित्र छ, अनि बाहिर आयो भने यो ए मात्र बाहिर आउँछ र यहाँ 1 माइनस साइन स्क्वायर थिटा भनेको त कस स्क्वायर थिटा हो, यो त हाम्रो फर्मुला हो। ल कस थिटा डी थिटा। अब यो स्क्वायरले यो रुटलाई काटिदियो अनि के के बाँकी छ अब यहाँ ए 0 अनि यहाँ ए कस थिटा, यहाँ पनि ए कस थिटा डी थिटा। ल अब यहाँबाट अर्को कपीमा गरौँ। ल अब हाम्रो अर्को कपीतर्फ गर्न लागौँ। कसरी हो? ए एक मिनट है गाइज, यहाँ कस्तो नमिल्या रहेछ क्यामेरा। ल अझै म यहाँ उ त्यो सानो गरिदिन्छु। ल अब हेर्न सक्नुहुन्छ यहाँ। ल यहाँ गर्नतर्फ लागौँ। अब जस्ताको त्यस्तै ए को ए तल जेरोको जेरो। अब एसँग यो ए मल्टिप्लाई भयो ए स्क्वायर र यो कस थिटासँग यो कस थिटा मल्टिप्लाई भयो र कस स्क्वायर थिटा, यहाँ डी थिटा। अब यो ए स्क्वायर त कन्सट्यान्ट भएर बाहिर आयो, माथि ए छँदैछ तल पनि जी। अब कस स्क्वायर थिटाको त हामीसँग इन्टिग्रेसनको फर्मुला नै छैन, फर्मुला छैन भने हामीसँग अर्को कुनै लाउनु पर्ने हुन्छ। अनि त्यो फर्मुला रहेको छ cos 2 theta equal to 2 cos square theta minus 1 रहेको छ। अब हामीलाई त कस थिटा मात्र चाहियो, यो 2 पनि चाहिएन, यो 1 पनि चाहिएन, यो 1लाई यता पठाइदिउँ र यो 2लाई तल। अनि यो कस स्क्वायर थिटाको फर्मुला कति आउँछ हामीसँग त्यति गरिसकेपछि cos theta plus 1 by 2 अनि यहाँ डी थिटा।
I hope यति बुझ्न सक्नुहुन्छ। योभन्दा अगाडि पनि हामीले यसरी फर्मुला लेखेर अगाडि पछाडि गरेर पुरै देखाएको थिएँ, तर अब यहाँ बुझ्न सक्नुहुन्छ भनेर म देखाइरहेको छैन। ल, ए स्क्वायर जस्ताको त्यस्तै, अनि यो टू पनि अब बाहिर आयो, टू पनि बाहिर आयो। ल, अनि यहाँ चाहिँ हाम्रो a zero cos two theta plus one d theta। अब यहाँ चाहिँ हामीले ब्राकेट हाल्छौँ यसरी। यो ब्राकेट किन हाल्यौ? किनकि ए स्क्वायर बाई टू यो दुवैको लागि हो, किनकि यहाँ प्लसले यो प्लसले छुट्याइदिएको थियो, यतिमा एउटा यतिमा एउटा। तर अब ब्राकेटले के बताउँछ कि ए स्क्वायर बाई टू यसको लागि मात्र नभएर वानको लागि पनि हो। ल, अब ए स्क्वायर बाई टू जस्ताको त्यस्तै, अनि यो कस टु थिटाको इन्टिग्रेसन के हुन्छ? टू टू तल आउँछ, सरी है, साइन टु थिटा र योसँग जुन टू छ यो टू तल तल आउँछ हाम्रो इन्टिग्रेसनमा। ल, अनि हाम्रो वानको के हुन्छ? वानको थिटा हुन्छ, अनि यो ए यहाँ र यो जेरोको तलको तल। ल, अनि यहाँ प्लस सी पनि आयो हाम्रो। ल, कन्फ्युज नहुनु होला, यति हामीले बेसिक गरेको, केही नबुझ्ने गरेका छैनौँ। ल, साइन टु थिटाको हामीसँग फर्मुला छ, डबल एङ्गल फर्मुला हो यो। के फर्मुला छ? Two sine theta into cos theta, अनि तल टू जस्ता त्यस्तै, अनि यो अब प्लस, अनि यो थिटाको सट्टामा अब के लेख्न सकिन्छ? यहाँ हेर्नुहोस्, हाम्रो पहिलाको अब पेपरमा जाऊँ। अब यहाँ हेर्नुहोस्, हामीलाई के थाहा छ? यसरी हामीले थिटा सोध्यो भने यक्स यहाँ छ, अनि यो ए यतापट्टि ल्यायो भने यक्स बाई ए यो यहाँ आइसक्यो, अनि यो साइन थिटा जस्ताको त्यस्तै। यति बुझ्नु भएको छ? यतिलाई हामीले माथि लेखेको हो, मात्र एलाई यतापट्टि बोलाएर है, यतापट्टि ल्याएर इक्वल टु भन्दा। अब यो साइनलाई यतापट्टि ल्याऊँ त, अनि sine inverse x by a र यहाँ थिटा हुन जान्छ। यसको मतलब थिटाको सट्टाबाट sine inverse x by a लेख्न मिल्ने रहेछ। अब लेखौँ त यहाँ थिटाको सट्टामा sine inverse x by a लेख्न मिल्ने रहेछ, यहाँ लेखौँ, र यहाँ प्लस सी जस्ताको त्यस्तै, र यहाँ ए र जेरो पनि छ अहिले। अब यहाँ लेखौँ ए स्क्वायर जस्ताको त्यस्तै, टू पनि जस्ताको त्यस्तै। अब यो टूले गर्दा यो टू कट्यो। अब यहाँ हेर्नुहोस् त, साइन थिटा भनेको P by h, cos theta भनेको त बी बाई एच, अनि यो ए यहाँ हुँदैन यो ब्राकेट, यहाँ प्लसको प्लस र यो साइन इन्भर्स एक्स बाई ए को sine inverse x by a जस्ताको त्यस्तै, अरू मैले सब जस्ताको त्यस्तै सारेको छु, मात्र यो साइन थिटा कस थिटालाई आइडेन्टिटी के त्यही रेसियोमा मैले ट्रिग्नोमेट्रिक रेसियोमा लगेको छु, that is P by h b by h गरेको छु। ल, ए स्क्वायर बाई टू। अब हामीलाई पी र एच र बी र एचको भ्यालु चाहियो। अब यो भ्यालु चाहियो भने हामी कहाँ जाने हामीलाई थाहा छ। यो putting x equal to a sine theta छ होइन, यहाँ हामी जाने र यसरी ट्रायङ्गल बनाउने, अनि ट्रायङ्गलमा हेर्ने अब के के दिएछ। साइन भनेको यहाँ हेर्न सक्नुहुन्छ, साइन भनेको पी बाई एच हो। ल, पी बाई एच लेखौँ। अब यहाँ हेर्न सक्नुहुन्छ पी भनेको यक्स छ र ए भनेको यहाँ के अरे पी भनेको यक्स, अनि यहाँ हाम्रो यो पी हो, यो बी हो, यो एच हो। अब पीको सट्टामा यहाँ के लेख्न मिल्छ? यक्स लेख्न मिल्छ, र यो एचको सट्टामा यहाँ ए लेख्न मिल्छ। अनि अब यो बी आयो भने के गर्ने? A square minus x square, that is पर्पेन्डिकुलरको square minus base के अरे हाइपोटेनियसको square, that is a square minus पर्पेन्डिकुलरको square, that is x square। ल, अब यहाँबाट हामी लेखौँ। यहाँ हाम्रो बेसिक नाइन टेनहरूबाट पाइथागोरियन फर्मुला कसरी प्रुभ गर्ने के के छ भनेर हेर्न सक्नुहुन्छ। यदि आउँदैन भने तपाईँ पाइथागोरियन फर्मुला भरेर एकचोटि हेर्न सक्नुहुन्छ, इजी छ एकदम। I hope आउँछ होला, त्यसैले गर्दाखेरि म त्यो पाइथागोरियन फर्मुला मैले बताइनँ, किनकि एकदम बेसिक हो त्यो। ल, अब एचको सट्टामा ए लेख्ने, बीको सट्टामा यो root under a square minus x square, एचको सट्टामा माथिको a plus sine inverse x by ए को sine inverse x by a लेखेँ, यहाँ ए र जेरो र यहाँ प्लस सी जस्ताको त्यस्तै। ल, अब हाम्रो दुईवटा पेपरमा पनि अटेन, अब हामी तेस्रोमा गर्छौँ, यहाँबाट अझै गर्दै जान्छौँ। लेन्दी छ तर हामीले हेरिसक्यौँ, गाह्रो छैन भनेर। अब हामीलाई के थाहा छ, हामी यहाँ जति गर्न मिल्थ्यो हामीले भित्रको जति सल्भ गरिसके। अब यो ए जहाँ जहाँ एक्स छ त्यहाँ हालौँ र त्यसपछि माइनस लेखेर यो जेरो जहाँ जहाँ एक्स छ त्यहाँ हालौँ। तैभन्दा अगाडि ए हालौँ, यहाँ यक्स छ भनेपछि ए बाई ए भयो, इन्टु यहाँ पनि हाम्रो ए स्क्वायर माइनस यो एक्स स्क्वायरको सट्टामा के हाल्ने? ए हाल्ने। ल, हालिसक्यौँ ए प्लस अब यो साइन इन्भर्स यहाँ पनि एक्स, एक्सको सट्टामा यहाँ पनि ए राखौँ। ल, यहाँ हाम्रो भयो एउटा, यो सिधो। अब माइनस लेखेर A square by two। अनि हाम्रो अब यहाँ जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ जेरो राख्ने, यहाँ जेरो राखौँ, यहाँ पनि ए, अब यहाँ पर हाम्रो ए स्क्वायर माइनस जेरोको स्क्वायर बाई ए प्लस अब sine inverse zero by a। ल, अनि यहाँ अब प्लस सी चाहिँ हामी लेख्दैनौँ, किनकि प्लस सी हामीलाई थाहा छ यहाँ प्लस सी माइनस हुन्छ भनेर। ल, मानौँ यहाँ हामीले प्लस सी लेख्यो भने यसको पछाडि हामीलाई प्लस सी लेख्नुपर्ने थियो यो बक्सको पछाडि, र माइनस अलि यता आउँछ, र यता पनि अब हामीले प्लस सी लेख्थ्यौँ, तर यो माइनसले गर्दाखेरि यो यताको प्लस सी माइनस सी हुन्थ्यो, अनि यो कट थियो, त्यसले गर्दाखेरि प्लस सी नलेख्नु होला यसरी इन्टिग्रलमा। ल, यो यहाँबाट काट्नै दिउँ, यहाँबाट हटाइदिउँ है, किनकि इन्टिग्रलवाला हो, यसरी नलेख्दा नि हुन्छ। यदि तपाईँ लेखिदिनु भएको छ भने केही हुँदैन, यता नलेख्नु होला। अब म यतिकैको काटिदिरहेको छु, तपाईँ लेख्दा नि केही फरक पर्दैन। ल, अब हेरौँ त ए स्क्वायर जस्ताको त्यस्तै, टू पनि जस्ताको त्यस्तै। अब यो एले एलाई काट्यो, बाँकी के छ वान। अब यहाँ तल हेर्नुहोस्, ए स्क्वायर माइनस ए, यो भनेको त जिरो हो, अनि जिरोसँग जे डिभाइड भयो भने जेरो, यसको मतलब जेरो। ल, यताको सबै यो जेरो भयो, किनकि A square minus A square भनेको त जेरो आउँछ। अब यहाँ हेर्नुहोस्, साइन इन्भर्स ए को यहाँ ए डिभाइड बाई एले एलाई काट्यो भने वान बाँकी रहन्छ। ल, अनि हाम्रो ब्राकेटको ब्राकेट, यहाँ minus a square by two। तर यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि जेरो भयो, यो जिरो भएकोले यति सबै जेरो भइसक्यो है, यति सबै जेरो भइसक्यो। अब यहाँ प्लस छ, अब यो sine inverse zero by a भनेको कति हो हेरौँ। सिफ्ट र साइन थिच्यो भने साइन इन्भर्स आउँछ, र जेरो राखेर हेरौँ, के अरे सिफ्ट साइन इन्भर्स र जेरो राखेर हेरौँ, ए जेरो हुने रहेछ। यसको मतलब यतातिरको सबै पार्ट जेरो हुने रहेछ, अनि यो पनि अब हाम्रो जेरो हुन्छ, अहिलेको लागि मात्र लेखेको छौँ। ल, वान बाई टू, यहाँ हाम्रो जेरो हटिसक्यो। यहाँ के छ अब साइन इन्भर्स वान, अनि यताको त हाम्रो जेरो भइसक्यो सबै। अब ए स्क्वायरको बाई टू। अब हेरौँ त साइन इन्भर्स वान कति हुँदो रहेछ। साइन इन्भर्स निकाल्नको लागि सिफ्ट साइनमा अब थिचौँ, साइन कस टेन कसको चाहियो इन्भर्स त्यो थिचौँ। अब सबैभन्दा अगाडि सिफ्ट थिच्यौँ, त्यसपछि जसको इन्भर्स चाहियो त्यसमा थिचौँ। ल, साइन इन्भर्स आइसक्यो। अब हामीलाई वानको चाहियो, वान थिचौँ। ल, साइन इन्भर्स वान भनेको त 90 डिग्री रहेको छ। अब 90 डिग्री कसरी लेख्ने भन्दा pi by two, pi by two लेख्न मिल्छ, मजाले मिल्छ, किनकि यो पाई भनेको 180 डिग्री हो र यसलाई टूले डिभाइड गरिदियो भने त 90 डिग्री। अब a square pi by four, अनि यही हुने रहेछ हाम्रो एन्सर। ल, I hope बुझ्नु भएको होला यति होइन। ल, अब हामी अर्को साथीहरू, अब चाहिँ हामी बी नम्बर गर्नतर्फ लागौँ। हाम्रो बी नम्बरमा यसरी क्वेसन रहेको छ, माथि रुट अन्डर टू, तल one, one by x root under x square minus one dx। ल, अब हामीलाई सबैभन्दा अगाडि के थाहा छ भने यो वान हो, यो वान त एउटा नम्बर हो, यसलाई सबैभन्दा अगाडि स्क्वायरमा गर्नुपर्ने हुन्छ। ल, लेखौँ त x root under x square, यो वानलाई स्क्वायर बनाइदिउँ न, वान माइनस वान स्क्वायर, किनकि वान र वानको स्क्वायर भनेको त वान नै हो, त्यसले गर्दाखेरि स्क्वायर लेख्न पाइयो। ल, अब यहाँ x square minus a square आयो होइन, x square minus a square, र त्यसको सट्टामा हामी के लेख्न सक्छौँ, putting x equal to a sec theta, तर ए को काम कसले गरिरहेछ, वानले, अनि यहाँ के हुन्छ वान सेक थिटा। ल, अब यहाँ डिएक्स बाई डी थिटा गरौँ, अनि यसको डेरिभेटिभ के हुन्छ, सेक थिटा टेन थिटा र डी थिटा। ल, अनि डिएक्स बराबर सेक थिटा टेन थिटा, ए यो डी थिटा अहिले यहाँ आएको छैन, अब यो डी थिटालाई यतातिर ल्याऊँ। ल, डी थिटा, अब यहाँ हामी नाउ लेख्न सक्छौँ। नाउ लेखेर यसरी हामी सबैभन्दा अगाडि क्वेसन सार्छौँ, root under two one one by यहाँ x root under x square minus वानको स्क्वायर, अनि यहाँ चाहिँ हाम्रो डिएक्स जस्ताको त्यस्तै। अब हामी यहाँ रुट अन्डर टू, यहाँ वान, यहाँ वान बाई यक्स, यक्सको सट्टामा अब के लेख्न मिल्छ, सेक थिटा लेख्न मिल्छ। ल, सेक थिटा लेखिदिउँ हामी। ल, यहाँ चाहिँ हाम्रो यहाँ नि हाम्रो यक्सको सट्टामा के लेख्न मिल्छ, सेक स्क्वायर थिटा, अनि हाम्रो माइनसको माइनस वानको वान, र यहाँ डिएक्सको सट्टामा के लेख्न मिल्छ, sec theta into tan theta d theta। यति मजाले बुझ्नुभयो होला। यो सेकको माथि स्क्वायर कहाँबाट आयो, यहाँ हेर्न सक्नुहुन्छ यक्सको माथि स्क्वायर छ, त्यसले गर्दाखेरि सेकको माथि स्क्वायर आयो। ल, रुट टू तल वान, अनि यो कसरी हुन्छ, sec theta into tan theta d theta, अनि तलतिर हाम्रो सेक थिटा। अनि यहाँ हेर्न सक्नुहुन्छ, root under sec square theta minus one भनेको त टेन स्क्वायर थिटा हो। ल, हामीले टेन स्क्वायर थिटा लेख्यौँ। कहाँबाट आयो? यो फर्मुलाबाट आयो। Sec square theta minus one भनेको टेन स्क्वायर थिटा भन्ने फर्मुला छ, त्यहाँबाट आएको हो। ल, रुट अन्डर टू, यो वान, यो टेन थिटा, यो स्क्वायरले रुटलाई काटिदियो, तल पनि टेन थिटा, यहाँ हाम्रो d theta, tan theta tan theta कट्यो। बाँकी अब यहाँ के छ? मात्र वान रहेको छ। वान केही छैन भने यहाँ वान छ, किनकि हामीलाई थाहा छ डिभाइडमा कट्छ भने कटेर जहिले नि वान आउँछ भनेर। ल, अब चाहिँ हामी यहाँ कपीमा गर्छौँ यसरी, माथि रुट बाई टू, यहाँ तल वान डी थिटा। हामी के गर्यौँ? यो क्वेसनलाई जस्ताको त्यस्तै यहाँ सारेका छौँ, अरू केही गरेका छैनौँ। ल, अब अझै गर्दै जाऊँ। कस्तो मुस्किल टोक्यो। ल, अब यहाँ हेरौँ त, हामीलाई के थाहा छ? यो वान भनेको कन्सट्यान्ट हो र कन्सट्यान्टको के हुन्छ? थिटा हुन्छ जहिले पनि। र अब यो डी थिटा हट्छ र यो यसरी यस जस्तो लाइन छ इन्टिग्रेसनको, यो पनि हट्छ र यो रुट अन्डर टू यहाँ आउँछ र यो वान यहाँ आउँछ। ल, अब यो थिटालाई होइन, हामीले यो थिटाको मान निकाल्नु छ भने कसरी निकाल्न सकिन्छ? यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, x equal to sec theta रहेको छ है, x equal to sec theta। अब हामीलाई यो थिटाको मान निकाल्नु छ भने यो थिटालाई यहीँ रहन दिउँ र यो सेकलाई उता पठाइदिउँ, अनि कति हुन्छ? सेक इन्भर्स एक्स हुन्छ। यसको मतलब थिटाको सट्टामा सेक इन्भर्स एक्स लेख्न मिल्ने रहेछ। अब लेखौँ हामी त्यही, थिटाको सट्टामा के लेख्न मिल्छ? सेक इन्भर्स एक्स लेख्न मिल्छ। अनि यहाँ हाम्रो रुट बाई टू र यहाँ वान जस्ताको त्यस्तै। अब सेक इन्भर्स वान, अब यो एक्सको सट्टामा के आउँछ? यो रुट टू आउँछ, अनि यो रुट टू यहाँ लेखिदिउँ। अब अनि यो माइनसको माइनस, यो हाम्रो माइनस कहाँबाट आयो? हाम्रो फर्मुला जुन हो इन्टिग्रलको रुल, त्यहाँबाट आयो। ल, अनि यहाँ चाहिँ हाम्रो सेक इन्भर्स र यहाँ यक्सको सट्टामा यो वान आउँछ। अब यो सेक इन्भर्स वान रुट अन्डर टूलाई हामी कति लेख्न सक्छौँ? यसको मान त पाई बाई फोर आउँछ र यो सेक इन्भर्स वान भनेको त जेरो आउँछ। अब यो पाई बाई फोर हाम्रो एन्सर हुने भयो। ल ल साथीहरू, अब चाहिँ हामी यहाँ सी नम्बर गर्नतर्फ लागौँ। सी नम्बरमा हाम्रो यसरी क्वेसन रहेको छ, माथि ए, तल यहाँ जेरो, अनि हाम्रो one by a square plus x square dx रहेको छ। अब यो a square plus x square छ भने यहाँ के लेख्न सक्छौँ हामी? Putting x equal to a tan theta हामी लेख्न सक्छौँ। ल, यहाँ ए भएकोले यहाँ पनि ए आयो। अब यसलाई के गर्छौँ हामी? डेरिभेटिभ गर्छौँ, डिएक्स बाई डी थिटा। अब यसको डेरिभेटिभ के हुन्छ? टेन थिटाको सेक स्क्वायर थिटा हुन्छ। अनि यो डिएक्स यहीँ लेखौँ र यो डी थिटालाई उतातिर पठायौँ भने यसरी हाम्रो डी थिटा हुने रहेछ। अब यहाँ नाउ लेखेर क्वेसन सारिदिनु पर्ने हुन्छ। A zero one by a square plus x square, यहाँ डिएक्स, यहाँ ए बाई जेरो, यो वानको वान। अब यो डिएक्सको सट्टामा के लेख्न मिल्छ यहाँ? A sec square theta d theta by a square जस्ताको त्यस्तै प्लस यक्स स्क्वायरको सट्टामा के लेख्न मिल्छ? यहाँ हेर्न सक्नुहुन्छ, a tan theta, a tan theta र यहाँ यक्ससँग त माथि स्क्वायर पनि छ भने यहाँ स्क्वायर पनि दिदिउँ। ल, ए तल जेरो, यो माथि ए छ, तल सेक स्क्वायर के अरे a sec square theta d theta माथि जस्ताको त्यस्तै, अब तलको ए स्क्वायर जस्ताको त्यस्तै प्लस र यो स्क्वायरले गर्दा यो पनि ए स्क्वायर भयो र यो पनि टेन स्क्वायर थिटा भयो। ल, अब यो ए जस्ताको त्यस्तै, यो जिरो पनि जस्ताको त्यस्तै, अब यो ए सेक स्क्वायर थिटा पनि जस्ताको त्यस्तै लेखौँ। र यहाँ हेर्न सक्नुहुन्छ ए स्क्वायर, यहाँ पनि a square, a square common लिन मिल्छ र कमन लिएर one plus tan square theta आउँछ हाम्रो र यहाँ डी थिटा जस्ताको त्यस्तै। अब यो ए यहाँ जस्ताको त्यस्तै, तल पनि जिरो जस्ताको त्यस्तै। अब यो एले यो स्क्वायरलाई काट्यो होइन, अब माथि के बाँकी छ? सेक स्क्वायर थिटा र तल ए बाँकी छ र यो one plus tan square theta भनेको सेक स्क्वायर थिटा हो। ल, डी थिटा। अब यो सेक स्क्वायर थिटाले यो सेक स्क्वायर थिटालाई काट्यो र हाम्रो बाँकी कति भयो? ए जेरो र यहाँ one by a d theta है। यो वान बाई एलाई पनि अब हामी बाहिर लिन्छौँ। अब यहाँ कपीमा गरौँ हामी अर्को, खोइ कपी, ल यहाँ कपी रहेको छ हाम्रो। अब यहाँ गर्नतर्फ लागौँ। यहाँ हामी यो वान बाई ए भनेको त कन्सट्यान्ट हो, बाहिर लिइदिउँ। अब यहाँ बाँकी के छ? वान जेरो, यहाँ केही छैन भने वान छ, डी थिटा छ। ल, वान बाई ए जस्ताको त्यस्तै। अब हामीलाई के थाहा छ? यो वान हेर्नुहोस्, वानको इन्टिग्रेसन जहिले नि थिटा हुन्छ, त्यसले गर्दाखेरि यहाँ थिटा भयो र यो बक्समा हामीले हाल्यौँ।
बिग ब्राकेटमा, र यो ए यहाँ आयो, यो जिरो यहाँ आयो। अब यो वान बाई ए जस्ताको त्यस्तै। अब यो ठिटाको सट्टामा के लेख्न मिल्छ यहाँ हेर्न सक्नुहुन्छ। ठिटा निकाल्नको लागि यति युज गर्नु होला, x equal to a tan theta, putting यहाँ हुन्छ जसको x equal to a tan theta जहाँ यो हुन्छ यो त्यहीसँग यो नम्बर भएको यो लिनु होला। यक्स यो ए तल आयो यसरी, यो टेन ठिटा, अब यो यक्स बाई ए, यो टेन यता आएर टेन इन्भर्स, अनि यो चाहिँ ठिटा। यसको मतलब ठिटा बराबर tan inverse x by a लेख्न मिल्छ। अब लेखौँ त tan inverse x by a लेख्न मिल्छ, ल लेखौँ। अनि यहाँ चाहिँ हाम्रो ए र जिरो जस्ताको त्यस्तै छ। ल अब हाम्रो वान बाई ए जस्ताको त्यस्तै यहाँ अब टेन इन्भर्स जुन यक्स छ यहाँ अब अगाडि ए राख्ने, अनि हामी यक्सको सट्टामा ए राखिदियौँ। ल अब यसलाई क्लोज गरिदिउँ। अनि यहाँ माइनस आयो हाम्रो, अनि यहाँ अब यहाँ छ हाम्रो one by a into tan inverse। अब यहाँ चाहिँ हाम्रो यक्सको सट्टामा यो जेरो राख्नुपर्ने हुन्छ, जेरो बाई ए, अनि यहाँ पनि क्लोज। ल अब यो वान बाई एलाई वान बाई ए जस्ताको त्यस्तै, यो टेन इन्भर्स भनेको त ए ए काटेर वान आयो। र यता हेर्न सक्नुहुन्छ यो टेन इन्भर्स यो जेरो अनि यसको तल ए भए पनि यो जेरो नै भयो। ल यो टेन इन्भर्स जेरो राखेर हेरौँ त, shift tan inverse zero, tan inverse भनेको त जेरो रहेको छ। यसको मतलब यो टेन इन्भर्स जेरो बन्यो भने यो जेरो हो, योसँग यो वान बाई टूसँग वान बाई एसँग मल्टिप्लाई गरेर यो पुरै जेरो हुने भयो। यसको मतलब यो पुरैलाई जेरो लेखिदिउँ। ल अब यो टेन इन्भर्सलाई पनि एकचोटि राखेर हेरौँ, सिफ्ट टेन इन्भर्स र यहाँ वान राखेर हेरौँ, यो त 45 डिग्री हुने रहेछ वान बाई ए। अनि 45 डिग्री भनेको त यसरी लेख्न सकिन्छ पाई बाई फोर भनेर, किनकि हेर्नुहोस् यहाँ 45 डिग्री छ, 180 डिग्री, पाई भनेको 180 डिग्री हो। अब यसलाई फोरले डिभाइड गरौँ, 45, यसको मतलब ठिक छ। के लेख्न सकिन्छ पाई बाई फोर ए, यही हुन जान्छ हाम्रो एन्सर। ल यति बुझ्नुभयो होला। अब यो चाहिँ हाम्रो सिधिसक्यो है, ट्रिग्नोमेट्रिक सब्सटिट्युसन हाम्रो फाइनली सिधिसक्यो। अब चाहिँ हाम्रो इन्टिग्रेसन बाई पार्ट मात्र बाँकी छ है। ल अब आशा गर्दैछु तपाईँले बुझ्नु भएको होला र मलाई सब्सक्राइब एन्ड लाइक र एउटा कमेन्ट गरेर सपोर्ट गर्न सक्नुहुन्छ तपाईँ, कि म आउने टाइममा झन् राम्रो कन्टेन्ट लिएर आऊँ। ल